चिसो बतासे हावा बनी सधैँ आइदेऊ तिमी, स्पर्शले मनभित्र सधैँ छाइदेऊ तिमी। वर्षको झरी पर्दा एकान्तमा बतासी धुन, सङ्गीतमा एउटा मिठो गीत गाइदेऊ तिमी। भन्ने गर्थ्यौ नछुटोस् सधैँ साथ हाम्रो, सयौँ जुनी नछुटिने नछुटिने बाचा कसम खाइदेऊ तिमी। अजम्बरी नाता हाम्रो भन्थ्यौ तिमी सधैँ, नाता तोडी बाटो मोडी अन्तै बसाइ सर्यौ तिमी। कलकल बगिरहने सदाबहार झरनासरी, मिठो धुन बनी दिलभित्र सधैँ सुसाइदेऊ तिमी, दिलभित्र सधैँ सुसाइदेऊ तिमी। नमस्ते, यो चिसो चिसो मौसमको मिठो गजल सँगसँगै यहाँहरूसँग प्रस्तुत भइसकेकी छु म। पक्कै पनि आजको यो चिसो मौसम अनि यो चिसो बिहानी एकदम साउदीको चिसो हावामा चाहिँ हामी एकदम बिहानको एकदमै कठिन गिरिने मुटुने काम्ने चिसोमा चाहिँ हामी यो मिठो गजल सँगसँगै यहाँहरूसँग आइसकेको छौँ होइन। भन्दा पनि हामी चाहिँ ड्युटी जाँदैछौँ। गाइस, परदेशको ठाउँमा यस्तै छ, बिहानै उठ्यो अनि आँखा मुख नधोइकन ड्युटी जानुपर्छ। जाडोको बेला पनि दिदी चाहिँ मोबाइल देखाउँदै होइन, अनि आउँदैछ साथीहरू आउँदैछ उताबाट, मोटी दिदी पनि आउँदैछ होइन गाइस। अनि हामी चाहिँ यो चिसोमा पनि यति धेरै होइन परदेशी जिन्दगानी के गर्नु, आज जाडो छ मलाई, आज म बिरामी भएँ, मलाई जाडो भयो, म ड्युटी जान सक्दिनँ भन्न पाइँदैन रहेछ। यो सबै केले गर्यो? पैसाले गर्यो। पैसाले नै आफन्तदेखि टाढा भएर यो जाडोमा पनि चिसो छ, जाडो छ, गर्मीमा मलाई गर्मी भयो भन्न नपाइने। यो पैसा कस्तो चिज, कति अचम्मको होइन। पैसा मान्छेलाई नभए पनि नहुने, भएर पनि नहुने, हुँदा पनि नहुने, नहुँदा पनि नहुने होइन। यस्तै छ परदेशीको जिन्दगानी। यो पीडा, यो चिसोको पीडा, यो गर्मीमा यो के अरे यो 50 डिग्रीको पीडा बुझ्छ होइन र। त्यसैले यस्तै छ जिन्दगानी। यसरी नै हाम्रो जिन्दगानी चाहिँ बिहानीको यो होइन। सबैलाई म अनुरोध गर्न चाहन्छु, मेरो मनुपल अफिसियल ब्लगलाई चाहिँ सबैजनाले माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। यही हो, हाँसी खुसी होइन। जाडोमा साथीहरूसँग माथि दिदीहरू आउँदैछ, साथीहरू आउँदैछ। ल त गाइस, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सधैँ खुसी रहनुहोला अनि सबैजनाले माया गरेर एक लाइक र एक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दछु होइन। तपाईँहरूसँगको यो मिठो कुराकानी, यो मिठो ब्लग, यस्तै मिठा मिठा प्रस्तुतिहरू लिएर फेरि पनि म आउनेछु। अहिलेको लागि भने टान्छु ल। टाटा।